ड्युटी सकेर त आइयो, कपाल सपाल पनि काटेर भ्याइयो। अब भोक लाग्यो, खाजा के खाने त भन्दाखेरि नेपालबाट मकै ल्याउनु भएको रहेछ र त्यो मकै चाहिँ हामी भुटेर खाने सल्लाह गऱ्यौँ। दाइहरू छुट्टीमा नेपाल जानुभएको थियो र नेपालबाट पठाइदिनु भएको रहेछ मकै। अब खाजा चाहिँ त्यो भुटेर खाने सल्लाह गरेको अनि साथीले त्यति हाल्न लाग्नु भएको रहेछ र यो तरिकाले गरौँ हो कस्तो हुने रहेछ, ट्राई गरौँ एकचोटि। यस्तो तरिका जानेको थियो, सिकेको थियो, देखेको थियो, यो तरिकाले गरिहेरौँ न एकचोटि भनेर चाहिँ हामी सल्लाह गरेर अब त्यो तरिका गर्न लागेको तरिका कस्तो लाग्यो हेर्नु होला है त। हामी चाहिँ यहाँनिर टिकटकमा तेल हालेर नुन हालेर मकै फुरुर हुन्छ अरे भनेको सुनेर अब हामी ट्राई गर्न लागेको। हुँदो रहेछ कि रहेनछ हेरौँ है त कस्तो हुने रहेछ, फुल्दो रहेछ कि रहेनछ फुरुरु भएर। मकै यहाँ छ, यो नेपालबाट मगाएको, दाइहरूले लिएर आउनुभएको। अनि त्यस पछाडि नुन यहाँ रेडी छ, कराई भइहाल्यो, ग्यास बाल्यो। अब हामी यहाँ गर्न लागेको छौँ, हुन्छ कि हुँदैन हेरौँ है। हुन्छ यसले ल ल ल ल हाल्नु त, ल ठिक्क हाल्नु है। ल अब यहाँ हेरौँ है त, फुल्छ फुल्दैन है त, कतिको साँचो रहेछ र कतिको झुट रहेछ हेरौँ अब। ल ल ल छोप्ने रेडी छ नि, फुल्छ फुल्यो अन्त फेरि जान्छ है। है त हाम्रो सरले फुलाउँदै हुनुहुन्छ, कतिको फुल्दो रहेछ हेरौँ है त। फुल्दैन रहेछ बेसम्म खै, यो एक्सपेरिमेन्टले काम गर्दैन जस्तो छ, के गर्छ है खै है। ल ल हेरौँ हेरौँ बेला हुन लाग्यो होला है। यो मुरली मकै होइन नि, यो मुरली मकै हो, कुन मकै हो? मुरली होला है, सानो सानो कस्तो हुन्छ अलिक हल्लामै ग्यास भयो। ल ल ल ल ल ल गयो कता गयो? ए हल्ला हल्ला मजा हल्ला अलिक आगो हुन्छ हुँदैछ आँखामा ल ल एउटा पुग्यो, एउटा यहाँ पुग्यो है, दुईवटा यही हो, तिनवटा। ल ल ल ल ल ल ल ए ए ल ल हल्ला हल्ला मजा हल्ला। ए हुने रहेछ ल ल हेरेको हेरे भएन। ल ल ल हेरौँ है, हुने रहेछ है, हुँदैछ यो तरिकाले हुँदैछ। अहिले खेद्ने खेद्न हुन्थ्यो होला, हेरौँ। ल ल ल ल ल ल ए तरिका चाहिँ यो रहेछ गर्नुपर्ने। यो मुरली मकै जस्तो लाग्यो होला मलाई। यो मकै त देखाएको हो, मकै खाएको हो, मकै के अरे मकै काम सबै गरेको हो, तर चाहिँ मुरली अर्को छुट्याउन सकिनँ। मुरली जस्तो लाग्यो, मुरली मकै थाहा छैन, मुरली भन्ने आउँछ, मुरली मकै हो, जुनेली हो, खै के मुरली जुनेली हो। ल एकदमै मजाले फुल्दो रहेछ। ल हेर्नुहोस् तपाईँहरू पनि यो तरिका चाहिँ एकदमै काम गर्दो रहेछ, यसरी तपाईँहरू पनि गरेर खानु होला, एकदमै मजाले फुल्यो। ल एकदमै दामी तरिकाले फुलेको छ यो चाहिँ पपकर्न होइन, एकदमै मजाले फुलेको छ, एउटा पनि ठेट्ना छैन। अब ठेट्ना खान्छु भन्यो भने पनि ठेट्ना छैन है त, यो नफुलेकोलाई चाहिँ ठेट्ना भन्छ र यहाँ एउटा पनि छैन है त, यति मजाले फुल्यो। मारिदिउँ यहाँ। म चाहिँ यहाँ खाइसक्न लागेँ, तपाईँहरू चाहिँ हेरेर बस्नु भिडियो। यो तरिकाले काम चाहिँ एकदमै राम्रोसँगले गर्दो रहेछ है। मलाई यो पहिला अलिअलि पनि थाहा थियो, तर एकचोटि यो यहाँ अहिले गरेको एकदमै मजाले फुल्यो, एउटा पनि ठेट्ना छैन। र यो सानो सानो मकै थियो, यो कुन मकै हो अथवा यो कस्तो, यो ठुलो हुन्छ नि त मकै हाम्रोतिर त, अनि यो सानो चाहिँ खै यो जुनेलो त अर्कै हुन्छ होला जस्तो लाग्यो, जुनेली के के भन्ने मकै, यो अलिक सानो छ, अब यो होला सानै खालको होला सायद होइन। फुल्ने फुल्ने सानो मकै अलिक फुल्छ नि त, ठुलो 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 दाना भएको मकै भन्दा सानो दाना चाहिँ अलिक मजाले फुल्छ भनेर सानो सानो घोगाहरूको सानो सानो दाना छोडाउनुहुन्थ्यो क्या उता हाम्रोतिर पहिला पहिला आमाहरूले, हजुरआमाहरूले, मम्मीहरूले भुट्दाखेरि यो चाहिँ सानो सानो दाना भएको चाहिँ राम्ररी फुल्छ भनेर चाहिँ छोडाउनुहुन्थ्यो सानो सानो छानेर। त्यही हो कि बा सानो सानो छानेर पठाइदिनु भएको हो कि यो नेपालबाट दाइहरूले आउँदा ल्याउनु भएको रहेछ, साथीले मगाउनु भएको रहेछ र अहिले भुट्न लाग्नु भएछ र यो ट्राई गरौँ न हुन्छ कि हुँदैन भनेर एकचोटि ट्राई गरेको। यहाँ हेर्नु न, यहाँ एउटा पनि ठेट्ना भन्छ नि त, नफुलेको फुल नफुलेकोलाई ठेट्ना भन्छ, एउटा पनि ठेट्ना छैन, यो सबै फुलै फुल छ है। एकदमै राम्रोसँगले काम गर्दो रहेछ यो, तपाईँहरू पनि ट्राई गर्नु होला र यसरी नै फुलाएर भुटेर खानु होला। Thanks for watching, cheers, bye bye.